हो त्यही त तिमी डन जस्तै भनिदिन्थ्यौ, प्राइज खोज्थ्यौ फर्स्ट भए भनिदिन्थ्यौ। आज ती बालापन कहाँ गए, ठुलो मान्छे के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
कपडा किन्न नमान्नी जान, जागे नलाइन्थे यी श्याम राणा। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
आहो सम्झिँदा नि रिस उठ्छ अहिले त, कुखुरा भन्दा पाइट फाट्थ्यो कहिले त।
आज ती बालापन कहाँ गए,
ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, मास्टर बन्छु भन्थे कलाकार पो भए।
हो सम्झिँदा नि हुन्छ मन चुडे झैँ, उड्छु भन्थे फिरफिरे उडे झैँ। आज ती बालापन कहाँ गए, ठुलो मान्छे के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गायिका पो भए।
आहो फुल्या डाली कति सानो हुने, भ्यागुताको धार्नी नै नफुग्ने। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
आहो बिगरिन्थ्यो ढाँटेर पाटेको, बोका भन्दै मेवालाई काटेको। आज ती बालापन कहाँ गए, ठुलो मान्छे के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे गायिका पो भए।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु देश अनि विदेशबाट बालचन्द्र बराल युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण आदरणीय दर्शकहरूमा। आजको बसाइमा उपस्थित भइसकेको छु म बालचन्द्र बराल। म मात्र होइन, धेरै कलाकारको साथमा आजको बसाइमा उपस्थित भएको छु। तपाईँहरूले एकदमै रुचाउनु भएको, मन पराउनु भएको हाम्रो सम्पूर्ण टिमसँगै आएको छु। र सर्वप्रथम आज भने विशेष प्राथमिकता म वाद्य वादन सधैँभरि पछाडि बसेर हामीलाई एकदमै अगाडि बस्ने कलाकारलाई ऊर्जा थपिराख्नु भएको हुन्छ, उहाँहरूलाई प्राथमिकता साथ लाग्न चाहन्छु आजको बसाइमा पहिलो परिचय स्वरूप वाद्यवादकमा रहने सम्पूर्ण टिमतर्फ किबोर्डमा हुनुहुन्छ उमेश श्रेष्ठ, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी सारङ्गीमा हुनुहुन्छ पिएन साइला, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी अक्टोप्याडमा हुनुहुन्छ बिलक गुरुङ, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी बाँसुरीमा हुनुहुन्छ हाम्रो विष्णु राणाभाट, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी मादलमा हुनुहुन्छ ओम विक्रम हमाल, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी अर्को मादलमा महेन्द्र तिवारी, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी ढोलकमा हुनुहुन्छ प्रकाश यास रोका। सम्पूर्ण वाद्यवादनमा रहने टिमको परिचयसँगै लाग्न चाहन्छु कलाकारको परिचयतर्फ। लाग्न चाहन्छु कलाकारको परिचयतर्फ। आजको बसाइमा को को हुनुहुन्छ वाद्यवादकको परिचयपछि कलाकारको तर्फ हुनुहुन्छ यति बेला चर्चित गायिका जानकी तारिम मगर, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी हुनुहुन्छ चर्चित गायिका तारा थापा, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी अन्जु पोखरेल हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान छ। सानु सुर्खाली हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी पूजा बिहानी हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान छ। त्यसै गरी आजको बसाइमा को एकदमै अग्रज कलाकार, हामी सबैले मान्ने सम्मान्ने व्यक्तित्व आदरणीय दाई इन्द्रजी हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान छ। त्यसै सबैले रुचाउनु भएको एकदमै चर्चित गायक श्याम राणा हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान छ आदरणीय दाईप्रति। म त छँदैछु। त्यसै गरी शब्दको खानी पछिल्लो समयमा एकदमै सिरफुल सिरेगाका शब्दकार, एकदमै मिठो आवाजका धनी, एकदमै प्रत्यक्ष कलाकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ हाम्रो रबिन लामिछाने, यहाँलाई स्वागत सम्मान छ। धेरै पछि उहाँको भोकलको कारण आज एकदमै केही शब्द भए नि गाउनुपर्छ, एक टुक्का मात्रै भने अनुरोधले बोलाएका छौँ हामी। त्यसै गरी माथिल्लो रोबरमा हुनुहुन्छ हाम्रो गोपाल पौडेल, एकदमै हाउभाउको खानी एकदमै। त्यसै गरी हुनुहुन्छ, त्यसै गरी दुर्गा रोकाया बहिनी हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान छ। अनि त्यसै गरी यमुना केसी हुनुहुन्छ, यहाँलाई स्वागत सम्मान छ।
सम्पूर्ण कलाकारको परिचयपछि आजको भाका तपाईँले रुचाउनु भएको, मन पराउनु भएको बालचन्द्र बराल युट्युब च्यानल चाहिँ पहिलो पटक हामी प्रस्तुत गर्दैछौँ। बालापन भाका हामी धेरै कलाकार आफआफ्ना बाल्यकालका कुराहरू आजको बसाइमा हामी व्यक्त गर्नेछौँ। यहाँहरूको लागि यस गीतका सर्जक हेमन्त रसाइलीप्रति धेरै धेरै, हेमन्त रसाइली कान्छाप्रति धेरै धेरै सम्मान व्यक्त गर्दै सोही भाकामा हामी गीत प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला। आहो दिल खोलेर नमाने लाजनी, सम्झिम साथी बालापन जाने। आज ती बालापन कहाँ गए, ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। दिल खोलेर नमाने लाजनी, सम्झिम साथी बालापन आजनी। आज ती बालापन कहाँ गए, ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे कलाकार पो भए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे कलाकार पो भए।
आहो पढाइमा त प्रथमै हुन्थे म, दोस्रो हुन पर्दा नि रुन्थे म। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। पढाइमा त प्रथमै हुन्थे म, दोस्रो हुन पर्दा नि रुन्थे म। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे कलाकार पो भए।
आहो सम्झिरहन्छु सम्झिने मनै हो, हामी तिनटा स्कुलको डनै हो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थे आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। सम्झिरहन्छु सम्झिने मनै हो, हामी तिनटा स्कुलको डनै हो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
हो त्यही त तिमी डन जस्तै भनिदिन्थ्यौ, प्राइज खोज्थ्यौ फर्स्ट भए भनिदिन्थ्यौ। आज ती बालापन कहाँ गए, ठुलो मान्छे के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। त्यही त तिमी डन जस्तै भनिदिन्थ्यौ, प्राइज खोज्थ्यौ फर्स्ट भए भनिदिन्थ्यौ। आज ती बालापन कहाँ गए, ठुलो मान्छे के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे कलाकार पो भए। ठुलो मान्छे के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे कलाकार पो भए।
आहो होमवर्क गर्न लाउँथेनन् कर पनि, ए हाम्रो सामु डराउँथे सर पनि। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। होमवर्क गर्न लाउँथेनन्
रिसाउँदा आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे कलाकार पो भए। केही कुरा सरसँग मिसाउँदा काने कपाल तान्दिथे रिसाउँदा, आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे कलाकार पो भए।
आहो एक दिन सरको खुल्ला थियो फस्नलाई, देनाम हामीले कक्षामै पस्नलाई।
ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे
एक दिन सरको खुल्ला थियो फस्नलाई, देना हामीले कक्षामै पस्नलाई। आज ती बाला गए, ठुलो बासी के भन्छस् भन्थ्यो पराकाको भए। ठुलो बासी के भन्छस् भन्थ्यो आमा, भन्छु भन्थे कलाकार पो भए।
केटीहरू राम्रै चिन्थ्यो, काम नलाग्ने सबभन्दा रविन्थ्यो। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। केटीहरू राम्राउँदै हिँड्थ्यो, काम नलाग्ने सबभन्दा रविन्थ्यो। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, मास्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, मास्टर बन्छु भन्थे कलाकार पो भए।
आओ सरहरूलाई उठ बस्न लगाउँथे, जे भए नि मलाई त सघाउँथे। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे कलाकार पो भए। सरहरूलाई उठ बस्न लगाउँथे, जे भए नि मलाई त सघाउँथे। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे गायिका पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे गायिका पो भए।
केटा देखे नजिकै सर्नी, जानकी नि नपढ्ने लभ गर्ने। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। केटा देखे नजिकै सर्ने, जानकी नि नपढ्ने लभ गर्ने। आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
आहो थाहा छ सर्ने क्या सबै हुन्थ्यौ, होमवर्क हेर्ने न्यु पार्दै हात छुन्थ्यौ।
खनी जान्ने नजिक आउने आफैले हात तान्ने। आज ती बालापन कहाँ गए? भासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। क ख ग घ कोही नानी जान्ने, नजिक आउने आफैले हात तान्ने। आज ती बालापन कहाँ गए? ठुलो भासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
आहोइ सबैजना डन पल्टी दिए है, सोझी भन्यामा मात्रै थिए है। आज ती बालापन कहाँ गए? ठुलो भाइसी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गायिका पो भए। सबैजना डन पल्टी दिए है, सोझी भन्यामा मात्रै थिए है। आज ती बालापन कहाँ गए? ठुलो भाइसी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भाइसी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
कपडा किन्न नमान्नी जान, जागे नलाई हिँड्थे यी श्याम राणा। आज ती बालापन कहाँ गए? ठुलो भासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। कपडा किन्न नमान्नी जान, जागे नलाई हिँड्थे नि श्याम राणा। आज ती बालापन कहाँ गए? ठुलो भासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
देखे मैले राघेन राघेमा, हिँड्थे जहिले समाउँदै जाँगेमा। आज ती बालापन कहाँ गए? ठुलो भएपछि के भन्छस् भन्थ्यो आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। देखे मैले राघेन राघेमा, हिँड्थे जहिले समाउँदै जाँगेमा। आज ती बालापन कहाँ गए? ठुलो भाइसी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भाइसी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
आहो सम्झिँदा नि रिस उठ्छ अहिले त, कुखुरा भन्दा पाइट फाट्थ्यो कहिले त।
आज ती बालापन कहाँ गए?
ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, मास्टर बन्छु भन्थे कलाकार पो भए। सम्झिँदा नि रिस उठ्छ अहिले त, कुखुरा भन्दा पाइन्ट फाट्थ्यो कहिले त। आज ती बालापन कहाँ गए? ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, मास्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, मास्टर बन्छु भन्थे कलाकार पो भए।
आहो किन आज छैन डिल खोलेको, सुन्न मन छ श्याम राणा बोलेको। आज ती बालापन कहाँ गए? ठुलो मान्छे के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गायिका पो भए। किन आज छैन दिल खोलेको, सुन्न मन छ श्याम राणा बोलेको। आज ती बालापन कहाँ गए?
पनि उही दिनको झझल्को आइरहने, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। नखाइनी नलाए पनि उही दिनको झझल्को आइरहने, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
आहो धेरै याद छन् अझै मनमा, लुकामारी खेलिन्थ्यो आँगनमा। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गायिका पो भए। धेरै कुरा छन् अझै मनमा, लुकामारी खेलिन्थ्यो आँगनमा। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गायिका पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गायिका पो भए।
आहोए सँगै हुन्थ्यौँ बालेर सिरे, बाँसको सुप्लो काटेर फिरफिरे, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। सँगै खेल्थ्यौँ बालेर सिरे, बाँसको सुप्ला काटेर फिरफिरे, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
आहो सम्झिँदा नि हुन्छ मन चुडे झैँ, उड्छु भन्थे फिरफिरे उडे झैँ। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे गायिका पो भए। सम्झिँदा नि हुन्छ मन चुडे झैँ, उड्छु भन्थे फिरफिरे उडे झैँ। आज ती बालापन कहाँ गए, ठुलो मान्छे के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे गायिका पो भए। ठुलो मान्छे के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे गायिका पो भए।
आहो फुल्या डाली कति सानो हुने, भ्यागुताको धार्नी नै नपुग्ने, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। फुले डाली कहिले सानो हुने, भ्यागुताको धार्नी नै नपुग्ने, आज ती बालापन कहाँ गए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
आहो बिगरिन्थ्यो ढाँटेर पाटेको, बोका भन्दै मेवालाई काटेको। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे गायिका पो भए। बेगरिन्थ्यो ढाँटेर पाटेको, बोका भन्दै मेवालाई काटेको। आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट
चिठी फुक्दै घरतिर आइन्थ्यो, आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, कलाकार पो भए। एकादशी मेलामा धाइन्थ्यो, चिठी फुक्दै घरतिर आइन्थ्यो, आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, कलाकार पो भए।
आहो च्यातिएको फरक लाएर गाडी खेल्थ्यौ चप्पलको टायर, आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गायिका पो भए। च्यातिएको फरक लाएर गाडी खेल्थ्यौ चप्पलको टायर, आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गायिका पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गायिका पो भए।
उनी आउने मूल बाटो ढुकेर, खोली तर्दा हेर्थे म लुकेर, आज ती
बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, कलाकार पो भए।
उनी आउने मूल बाटो ढुकेर, खोली तर्दा हेर्थे म लुकेर, आज ती
बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, कलाकार पो भए।
हो खाजा खाने रहर हुँदा मनतिर, चामल चोरी भागिन्थ्यो वनतिर, आज ती बालापन कहाँ गए?
हो नि।
ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे, कलाकार पो भए। खाजा खाने रहर हुँदा मनतिर, चामल चोरी भागिन्थ्यो वनतिर, आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे, कलाकार पो भए। ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे, कलाकार पो भए।
आहो ल्याक्टो चक्लेट मोहरमा किनेर, त्यहीले जोड्थ्यौँ चप्पल छिनेर। आज ती बालापन कहाँ गए? ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे कलाकार पो भए। ल्याक्टो चक्लेट मोहरमा किनेर, त्यहीले जोड्थ्यौ चप्पल छिनेर। आज ती बालापन कहाँ गए? ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे कलाकार पो भए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर भन्छु भन्थे कलाकार पो भए।
आहो हरेक कुरा दाइ भाइसँग झेलिन्थ्यो, गोटासँग डन्नी उभ्यो खेलिन्थ्यो, आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे, गायिका पो भए। हरेक कुरा दाइ भाइसँग झेलिन्थ्यो, गोटासँगै डन्नी उभ्यो खेलिन्थ्यो, आज ती बालापन कहाँ गए? ठुलो भाषी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे, गायिका
बसे नि पर्खेर के आउँथ्यो र बालापन फर्केर। आज ती बालापन कहाँ गए, ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। जति धेरै बसे नि पर्खेर के आउँथ्यो र बालापन फर्केर। आज ती बालापन कहाँ गए, ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो बासी के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
आहो सम्झ्यो दिन मने सही बकिन्छ, बालापन भुल्न कहाँ सकिन्छ। आज ती बालापन कहाँ गए, ठुलो भएपछि के भन्छेस् भन्थ्यौ आमा, शिक्षक बन्छु भन्थे गायिका पो भए। सम्झ्यो दिन मने बकिन्छ, बालापन भुल्न कहाँ सकिन्छ। आज ती बालापन कहाँ गए, ठुलो भएपछि के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भएपछि के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भएपछि के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए। ठुलो भएपछि के भन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे कलाकार पो भए।
यी बालापन कहाँ गए, यी मिठा गीतहरू, यी शब्दहरू जति व्यक्त गरे पनि, जति सम्झे पनि दुःखका कुराहरू, त्यसै गरी खुसीका कुराहरू जति व्यक्त गरे पनि हामी सकिँदैन, किनभने बालापन हो, फर्केर पनि आउँदैन। कति कुरा बिर्सिसक्यौँ, कति कुरा सम्झेका कुराहरू व्यक्त गर्ने कोसिस मात्रै गरेका थियौँ र हामी धेरै पटक दोहोरीको मार्फत यहाँहरूका लागि हामी बालापनका कुराहरू सुनाइसकेका छौँ। धेरैसँग मेल खायो होला भन्ने हामी आशा गरेका छौँ। तपाईँसँग यदि मेल खाएको छ भने अवश्य पनि कमेन्ट गरिदिनुहोला। हामी कमेन्टको प्रतीक्षामा रहनेछौँ। आजको बसाइको दोहोरी कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया गर्नुहोला। त्यसै गरी सब्सक्राइब गर्न, सेयर गर्न नबिर्सनुहोला भन्दै सम्पूर्ण टिम छुटिन चाहन्छौँ। जय गीत, जय सङ्गीत, जय दोहोरी। नमस्कार।